के भएको भने खास कुरा चाहिँ उसले मलाई 14 वर्षकै बेलामा बिहा गरेको हो। मैले उसको दाइको भोइस क्लिप पनि हालेको थिएँ। उसले दाइलाई चाहिँ धम्काएर चाहिँ मलाई डिलिट गर्न भन्नुभयो, तर त्यो क्लिप चाहिँ मसँग छ।
यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म देशका 10वटा लाउने हुन् ल, तिमीहरूले के ख्याँच्छौ त? मैले लैसकेँ, तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो, अर्काको के छ भन्ने यो लेखरी मेखरी नगरौ। मेरो फाइनल यति हो, कसैलाई केही भन्न पनि छैन। जति
दर्शकवृन्द नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी Fast Online TV TikTok ID र पूर्ण चेपाङ फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालको फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम जताततै टिकटक भाइरल वाली मुसी डन र चिथोर्ने श्रीमान श्रीमतीको भिडियो यति बेला छरपष्ट भइरहेको अवस्था हो र यहाँले निहालिराख्नु भएको छ। विशेष गरी त टिकटकमा मुसी डन भनेर चिनिने भाइरल भएको व्यक्ति मुसी डन को चाहिँ पूर्व पतिको फोटो अनि उनीहरूसँगै बसेको भिडियोलाई लिएर यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल बनाइरहेको अवस्था हो र पूर्व पतिलाई छोडेर यति बेला चिथोर्नेसँग चाहिँ आएको भन्ने कुराहरू सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ। अब हुन त उहाँहरूको पहिलाको श्रीमानसँग डिभोर्स भएको रहेछ। डिभोर्स भएर अहिलेको चिथोर्ने टिकटकमै सामाजिक सञ्जालको टिकटकबाटै भाइरल भएको चिथोर्ने नाम गरेको व्यक्तिसँग विवाह गरेर अहिले उनीहरू बुढाबुढीको, उनीहरू श्रीमान श्रीमतीको एउटा बच्चा पनि जन्मिसकेको अवस्था हो र अहिले चाहिँ मुसी डनले चाहिँ मलाई चाहिँ सामाजिक सञ्जालमा तथानाम मेरो चाहिँ जेपिटी भिडियो बनाउन थाल्यो। पहिलाको सकिसकेको सम्बन्धलाई कोट्याएर चाहिँ सामाजिक सञ्जालमा तथानाम तरिकाले चाहिँ मेरो चाहिँ चरित्र हत्या गर्यो, मेरो बेइज्जत गर्यो, मेरो इज्जत फाल्यो, त्यस्तालाई म कारबाहीको दायरामा ल्याएर छाड्छु भन्ने खालको कुराहरू मुसी डनले गरिराख्नु भएको छन् र मुसी डन रुँदै कराउँदै चिच्याउँदै आफ्नो टिकटकमा भिडियो पोस्ट गरिरहेको अवस्थामा उनको श्रीमान चिथोर्नेले पनि उनको आफ्नो श्रीमतीको सपोर्ट गर्दै विगतका कुरा जे जस्तो भयो भयो, अब आइन्दादेखि यस्ता कुराहरू चाहिँ नगरौँ भन्ने खालको कुराहरू गरिराखेका छन्। र मुसी डनलाई केसम्म पनि आरोप लागेका छन् भने उनको पूर्व पति मात्र होइन, उनको चाहिँ 15वटा भन्दा बढी श्रीमानहरू, पहिला बोयफ्रेन्ड या श्रीमान सबै टोटल गरेर 15वटा छ भन्ने खालको आरोपसम्म लागेको छ। दर्शकवृन्द, सत्य तथ्य के हो, वास्तविक के हो, त्यो उहाँहरू नै जान्दछन्। तपाईँ हामी सामाजिक सञ्जालमा कराएर सामाजिक सञ्जालमा बोलेर हुनेवाला केही पनि छैन। विशेष गरी त मैले आज एउटा रिपोर्टिङ भिडियो बनाउनुको कारण मुसी डन र चिथोर्नेको बारेमा जति पनि सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ, मुसी डनले वास्तविक कुराहरू उनले आफ्नो कुराहरू राख्नु भएको छ। यो भिडियो पनि यहाँहरू माझमा राख्नेछु। त्यसै गरी उनको श्रीमान चिथोर्नेले आफ्नो श्रीमतीप्रति सपोर्ट गरेको र बोलेको कुराहरू पनि म यहाँहरू माझ राख्छु। यथार्थ कुरा के हो उहाँहरूको भनाइ सुनिसके पछाडि यहाँले जज गर्नुहोला र यहाँलाई के कस्तो लाग्छ त्यही अनुसारको कमेन्ट गर्नुहोला भन्दै अब आउनुहोस् मुसी डन र चिथोर्नेले भनेका भनाइ जस्ताको तस्तै यहाँहरू माझ राख्न चाहन्छु। यो भिडियो पुरा हेर्नुहोला।
म जे बोल्छु साँचो बोल्छु। मेरो पास्टको बारेमा चाहिँ म बाबुको कसम र सुपदेउराली मन्दिरलाई साँची राखेर बोल्छु, सुपदेउराली मन्दिरको कसम खाएर बोल्छु। म जे बोल्छु साँचो बोल्छु। तैँले भनेको कुराहरूमा चाहिँ म एक एक प्रमाण ल्याउँछु होइन। मलाई हजुरहरूले सपोर्ट गर्नुहोस् नगर्नुहोस् त्यो मलाई सरोकारको विषय भएन। अब म चाहिँ कमजोर हुँदिनँ। के भएको भने खास कुरा चाहिँ उसले मलाई 14 वर्षकै बेलामा बिहा गरेको हो। मैले उसको दाइको भोइस क्लिप पनि हालेको थिएँ। उसले दाइलाई चाहिँ धम्काएर चाहिँ मलाई डिलिट गर्न भन्नुभयो, तर त्यो क्लिप चाहिँ मसँग छ। अनि अर्को कुरा, अनि तैँले चाहिँ अर्काको घरमा लगेर कोठामा लगेर मलाई कति पिटेथिस् भन्ने क्लिपहरू चाहिँ मैले प्रमाणित गर्न सक्छु, त्यो पनि मसँग छ। बिहे गरेको 14 दिनदेखि तैँले मलाई कति कुटपिट गरेकोस्, कति मलाई मानसिक यातना दिएकोस् भन्ने कुरा त्यो पनि म प्रमाणित गर्न सक्छु। अनि हजुरहरूले देख्न सक्नुहुनेछ त्यही भिडियोमा छ कि प्रेग्नेन्सी किट पनि छ। मेरो पेटमा बच्चा भएर जाँदाखेरि चाहिँ तिनीहरूको आमा छोरा बहिनीले नि होइन, मैले प्रमाणित गर्ने कुरा मात्रै बोलेछु, दुधमा औषधि मिसाएर खाना दिएर पेटको बच्चा मारेर मलाई माइत लिएर बाटोमा छोडेर गएको त्यो। हजुरहरू यता पश्चिमतिर जानेलाई थाहा छ होला, 4 नम्बर त्यो पिपरादेखि ओरको त्यो जङ्गललाई के भन्छ त मलाई थाहा भएन। त्यो जङ्गलमा लिएर चाहिँ मलाई त्यसले छोडेर गएको। अनि मान्छेले अरूलाई लगाएर मसँग त्यति बेला मोबाइल पनि थिएन, मैले उसको मोबाइलबाट पोस्ट गर्थेँ। जे बोल्छु साँचो बोल्छु, हजुरहरूले पनि देखेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला। अनि म त्यो घर बस्ने घरबेटी दिदीहरूले नि कमेन्ट गर्न सक्नुहुनेछ म झुटो बोलेछु भने। अनि त्यसपछि अर्को कुरा सुन, त जाब कलौटे, त कलौटे, मैले चाहिँ अरूको कुरा गर्दिनँ। त कलौटेलाई मसँग त्यति रिस उठेको थियो भने तैँले म पछि गरेका 15वटा बुढी खै त नि, म अघि बिहा गरेका 3टी बुढी खै त नि। तेरो पास्ट थाहा पाएपछि म बसिनँ, म सिङ्गल मान्छेसँग गएँ। मेरो लागि राइटको कुरा हो त्यो, भनेको मेरो राइटको कुरा हो। म सौतामाथि गएको छैन, मलाई मन पर्यो म तँसँग गएँ। तेरो दाइसँग खुद मैले भनेछु, भोइस मेसेज पनि राख्न सक्छु, मेसेजहरू नि राख्न सक्छु, त घरबेटी दाइसँग नि भनेछु मैले। अनि फेरि म बस्छु दाइ, घर गर्छु भनेर मैले भन्दाखेरि तेरो घरबेटी दाइले अनि त्यसपछि तेरै दाइले मलाई नबस, तिमी मर्न छ भने बस, नत्र नबस भनेको। मेरो छोरोको कसम खाएर भन्छु, म मनोजसँग तँसँग छुटेको 6 महिनापछि बोल्न लागेको। प्रमाण लिएर मात्रै बोल, प्रमाण पेस्ट गरेर मात्रै बोल, बुझिस्? अरूलाई नराम्रो बनाउनु भन्दा पहिला म कस्तो छु भन्ने हेरेर बोल। सुपदेउराली मन्दिरको कसम आजसम्म मलाई राम्रो भएको छ, मेरो छोरोको कसम खाएर भनेछु, म यसमा कुनै कुरा पनि झुट बोलेको छैन। बोलेछु भने घरबेटी दाईहरू हुनुहुन्छ, उसको दाई भाउजूहरू यहीँ एड हुनुहुन्छ टिकटकमा, म के सत्य बोलेछु के असत्य बोलेछु हजुरहरूले भनिदिनु होला। त दुनियाँले पैसा दिएर त 5 रुपियाँको रक्सी खुवाउने भने त्यही रक्सीमा बिक्छस्, त्यही भएर चाहिँ मेरो कुरा काटेको तैँले भाइ सक्दैनस्। मेरो बुढो साथमा छ, म गलतै गरेको रहेछु भने नि मेरो बुढाले मलाई शिरमा सजाएर हिँडेको छ। त जाब पाखे अरूको गाडी चलाएर हिँड्छस्, म मेरो गाडी चलाएर हिँड्छु। आइज ठोक्का गरेर बोल मसँग, सक्छस्? आइज मुखमा मुख जुदाएर तँसँग म सोमबार अदालतमा भेट हुन्छु, बुझिस्?
यिनी आइमाई कल गरे ठाँ गएर म चाहिँ नि छोरो मुन्छे, जुगा भएको मुन्छे, छाती रम भएको मुन्छे के बोलम त नि भनेर चाहिँ नि नबोलिकन बसेको थिएँ। लौ मेरो त कन्ट्रोभर्सी पऱ्यो चाहिँ नि, पहिला पहिलाका फोटा सोटा हालिदिए बदनाम भयो भनेको छ चाहिँ नि। स्वास्नीले न भात खान्छे न बोल्छे, खालि चाहिँ नि मोबाइलमा कमेन्टै मात्रै हेर्छे। रोकी छ रोकी छ चाहिँ नि आज 3 दिन भयो। अब मैले हिजो ल्याउने बेला मेरो पहिला यसो यसो भएको हो, हजुरसित चाहिँ नि हुन्छ कि हुन्न भनेपछि ल केही नेपरिन्न मैले लैजान्छु तँलाई भनेर चाहिँ नि बकाइदा लगेको हो। बकाइदा चाहिँ नि काम गरियो छ, खाइयो छ, कोहीसँग गएर माग्न पर्यो छैन। छोरो जन्मियो छ, छोरालाई चाहिँ नि त्यत्रो बिमारी भयो, बल्ल बल्ल भगवानको प्रार्थना गरेर सबैले सपोर्ट गरेर सन्चो गरेर ल्याइयो। 2-3 ठाउँ पसल खोलियो छ, गाडी चढेर हिँड्नियो छ, कहीँ गएर नमिठो खाइयो छैन, कसैलाई वचन लाइयो छैन, सके ठाउँ गएर सहयोग गरिएकै छ। मानव सेवा आश्रम हात भाँचिएको देखिए छैन, जसलाई देखिन्छ त्यसलाई सहयोग गरिएछ। केलाई रुन पर्यो, केलाई चित्त दुखाउनु पर्यो, केलाई यस्तै हो। अलिअलि कमाउनु लासी आफूले गर्न सक्दैनन्, त्यहाँबाट भेन्चुत कसले गरेछ भने हन्, खुट्टा ताने हन्, तैँले टेन्सन नगर म छु भनेको छु, मान्दै मान्दिनँ। यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन्। ल तिमीहरूले के ख्याँच्छौ त, मैले लैसकेको, तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो अर्काको के छ भन्ने यो लेख्री मिख्री नगरौ। मेरो फाइनल यति हो, कसैलाई केही भन्न पनि छैन। जति सक्छौ जति खुट्टा तान्न छ तानो, तर यो तानेर तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। भगवान्ले सबैलाई हेर्छन्, त्यही अनुसार के के गर्नुपर्छ, के गर्दा राम्रो के गर्दा नराम्रो गरौँ, आफ्नो गरेर खाओ, अर्कालाई भाउतो गरेर काम छैन। ल।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नुभयो मुसि डन र चिथोर्नी श्रीमान श्रीमतीको बारेमा सामाजिक सञ्जालमा कन्ट्रोभर्सी चलिरहेको भिडियो यति बेला यहाँले भर्खरै निहालिसक्नु भएको छ। मुसि डन स्वयं आफैले बोलेका छन्, त्यसैगरी मुसी डनका श्रीमान चिथोर्नीले पनि आफ्नो श्रीमतीको सपोर्टमा बोलेका छन्। विशेष गरी त यो भिडियो हेर्दाखेरि मुसी डनको उनले बोलेका कुराहरू सुन्दाखेरि, मुसी डनको श्रीमानले बोलेका कुराहरू सुन्दाखेरि एकजना निर्मला कलेक्सन नाम गरेको व्यक्तिबाट यस्ता क्रियाकलापहरू दिनानुदिन भइरहेको, बारम्बार भइरहेको भन्ने कुरा आएको छ। मुसी डनले भनेअनुसार ती व्यक्तिहरू मेरो खुट्टा तान्न लागिरहेछन्, मेरो पहिलाको सम्बन्धलाई जो चाहिँ 14 वर्षको उमेरमा, सानो उमेरमा मैले विवाह गरेको र हामीले कानुनी रूपमा कागजी रूपमा डिभोर्स गरिसकेको सम्बन्ध, सकिसकेको, टुटिसकेको सम्बन्धलाई फेरि पनि कोट्याएर मानहानि गरिरहेको छ, मेरो चरित्र हत्या भइरहेको छ। म अब एक एकलाई छोड्दिनँ, म सबैलाई कानुनी कटघरामा उभिएर छोड्छु। सबैजनालाई म अबको 2-4 दिनमा अदालतमा गएर मुद्दा दर्ता गर्छु। त्यसै गरी चाहिँ अबको 2-4 दिनभित्रमा जसले मेरो बारेमा नराम्रो कुरा गरेका छ, जसले मेरो बारेमा नराम्रो कुराहरू बोल्दै हिँडेको छ, मेरो कुराहरू मेरो बारेमा सामाजिक सञ्जालमा बोलेर पोस्ट गरेको छ, ती सबैजनालाई मैले कानुनी कटघरामा उभ्याउने छु, हेर्दै जाऊ मेरो पावर कुन हालतमा तिमीलाई पुर्याउँछु भन्ने खालको कुरा मुसी डनले बोलेका छन्। र उनको श्रीमानले पनि मुसी डनलाई धेरै तनाव छ, डिप्रेसनमा गइसकेको छ, धेरै तनाव नदेऊ, धेरै कुरा काट्ने बानी नगर, जे हुनु भइसक्यो पहिलाको कुरा विगतका कुरा सबै भुलेर हामीले एकअर्कालाई स्वीकारेर मेरो श्रीमती हो, मैले विवाह गरिसकेको छु, हाम्रो एउटा बच्चा पनि जन्मिसकेको छ, बाबु भइसकेको छ, अब भने तिमीहरूले आफ्नो तरिकाले काम गर, अर्काको खुट्टा तान्ने काम नगर भन्ने खालको जवाफ मुसी डनको श्रीमानले पनि भनेका थिए। तपाईँहरूले त्यो भिडियो उनीहरूले स्वयं बोलेका कुराहरू यहाँले सुन्नुभयो, के कस्तो लाग्यो? तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ आफ्नो यो भिडियोमा आफ्नो भनाइ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला भन्दै यो भिडियो यहाँहरूमा चाहिँ यति नै राख्न चाहेँ। हवस् त, नमस्कार।